सत्तामा चाहिँ त्यही तोडफोडको आडमा बस्ने अनि त्यही तोडफोडको आडले सत्तामा बसेको प्रधानमन्त्री गृहमन्त्रीले त्यो प्रदर्शनमा भाग लिएको, त्यहाँ सहभागी भएको आधारले जुन प्रकारको पक्राउका कामहरू गरिराखेको छ, धरपकडहरू गरिरहेको छ, त्यसमाथि पनि छानेर कतिपय ठाउँमा चाहिँ प्रतिशोधको हिसाबले यो कामहरू गरिराखिएको छ, त्यो दुर्भाग्यपूर्ण छ।
अध्यक्षज्यू, तपाईँहरूको पार्टी कार्यालय पनि जोगाए जेन्जीले, तपाईँहरूलाई मुख्य शक्ति माने, तर तपाईँहरूले नेतृत्व लिन सक्नु भएन नि अध्यक्षज्यू।
अब चाहिँ यो व्यवहारिक मुद्दालाई राप्रपाले उठाएर लान्छ, अभिभावकत्व प्रदान गर्छ। त्यही जेन्जीहरूको आन्दोलन प्रदर्शन र बलिदानबाट यो सरकार निर्माण भयो। अहिले यो सरकारले त्यो जेन्जी समुदायका मानिसहरूलाई, युवाहरूलाई भेट्ने सम्बोधन, उनीहरूको समस्या सम्बोधन गर्ने त कुरै छैन, भेट्नसम्म नदिने र सिंहदरबार छिर्न नदिने सम्मका जुन घटनाहरू भइराखेको छ र उनीहरूलाई खण्डित बनाउने काम भइरहेको छ, त्यो दुर्भाग्यपूर्ण कुरा हो।
अध्यक्षज्यू एकदम उत्साहित हुनुहुन्छ, जेन्जीहरूलाई स्वागत गरिराख्नु भएको छ, निधारमा टिको लगाएर हात मिलाउँदै।
अब अस्ति अस्ति बालबालिकालाई प्रयोग गर्यो भन्थ्यो, अब अहिले बालबालिकाले देश लिइसक्यो होइन। ल
ल बाबु,
होइन, केटाकेटीहरूलाई गर्नु हुँदैन भन्थ्यो, केटाकेटीले देश उल्टाइसक्यो होइन त, होइन। तत्काल राजा, राजनैतिक दल र जेन्जी लगायत अरू सरोकारवाला पक्षहरूलाई एक ठाउँ बोलाएर देशलाई निकास दिनु पर्यो कि कोही पनि उपेक्षित नहुने र फेरि कसैले आन्दोलन गर्नु नपर्ने परिस्थितिको निर्माण गर्नु पर्यो अनि चुनावतर्फ जानु पर्यो।
अध्यक्षज्यू, जेन्जी पनि कतिको प्रवेश गरिराख्नु भएको छ?
ए ल ल ल, यो हेरिहाल्नुहोस्। ए छोरी हात मिलाऊ, मलाई चिन्यो चिन्यो, खै एकचोटि बोक्छु। ल हात हल्लाइदियो, सबैलाई हात हल्लाइदियो। सरकार होइन, होइन, र यो नर्मल प्रक्रियाबाट आएको सरकार होइन, एक प्रकारको क्रान्तिबाट आएको सरकार हो र यसले क्रान्तिको उद्देश्यलाई सम्बोधन नगरिकन चुनावतर्फ मात्रै लाग्नु भनेको क्रान्तिलाई धोका दिनु हो। र मैले त भन्छु, अघि पनि भने, त्यो त प्रतिगमन भयो।
सयौँ युवाहरू, नेता कार्यकर्ताहरू यसरी राप्रपामा प्रवेशको लागि लामबद्ध भएर आउनुभएको छ।
यार यो दर्जनौ हो, यो एकचोटि घुमाउनु
सयौँ
र यो नर्मल प्रक्रियाबाट आएको सरकार होइन, एक प्रकारको क्रान्तिबाट आएको सरकार हो र यसले क्रान्तिको उद्देश्यलाई सम्बोधन नगरिकन चुनावतर्फ मात्रै लाग्नु भनेको क्रान्तिलाई धोका दिनु हो। र मैले त भन्छु, अघि पनि भने, त्यो त प्रतिगमन भयो होइन। यो प्रतिगमनको मतियार बन्ने काममा यो सरकार लाग्न होइन हो, त्यस कारणले त्यो गर्नुहुन्न।
क्रान्तिमाथि हाइज्याक भयो भन्न खोज्नु।
यो चुनाव समस्याको समाधान होइन। अब यद्यपि चुनाव भइहाल्यो भने त एउटा प्रजातान्त्रिक पार्टीको हिसाबले हामी चुनावमा सहभागी हुन्छौँ भनेकै छौँ, तर त्यो समस्याको समाधान होइन, समस्यालाई अझ पर टार्ने र जटिल बनाउने मात्रै हो। त्यसकारण अहिले नै समय छ, आजै पनि हामी प्रधानमन्त्रीलाई भेट्दैछौँ। तत्काल राजा, राजनैतिक दल र जेन्जी लगायत अरू सरोकारवाला पक्षहरूलाई एक ठाउँ बोलाएर देशलाई निकास दिनु पर्यो कि कोही पनि उपेक्षित नहुने र फेरि कसैले आन्दोलन गर्नु नपर्ने परिस्थितिको निर्माण गर्नु पर्यो अनि चुनावतर्फ जानु पर्यो।
अब जसरी अहिले जेन्जी समूहहरू सडकमा छन्, केही समूहहरू तपाईँलाई थाहा छ, संविधान संशोधन उहाँहरूको बटम लाइन छ, यो परिस्थितिमा कसरी अगाडि बढ्न सकिन्छ?
हो, त्यही मैले भने, संविधान संशोधन अथवा चाहिँ सडकमा जति पनि समस्याहरू उठिराखेका छन् त्यसको निदान भनेकै मैले अघि भनेको सर्वपक्षीय भेला, बैठक र त्यसबाट निकास नै हो। त्यस कारण त्यसलाई इग्नोर गरेर अहिले चाहिँ जसरी सरकार अगाडि बढ्न खोजिराखेको छ र खास गरी तपाईँले अहिले चाहिँ जुन विभत्स दृश्य देखिराख्नु भएको छ नि, त्यही जेन्जीहरूको आन्दोलन प्रदर्शन र बलिदानबाट यो सरकार निर्माण भयो। अहिले यो सरकारले त्यो जेन्जी समुदायका मानिसहरूलाई, युवाहरूलाई भेट्ने सम्बोधन, उनीहरूको समस्या सम्बोधन गर्ने त कुरै छैन, भेट्नसम्म नदिने र सिंहदरबार छिर्न नदिने सम्मका जुन घटनाहरू भइराखेको छ र उनीहरूलाई खण्डित बनाउने काम भइरहेको छ, त्यो दुर्भाग्यपूर्ण कुरा हो र आज त्यही विषयमा लिएर हामी प्रधानमन्त्रीलाई भेट्दैछौँ।
अब यो प्रधानमन्त्रीज्यूले जसरी अहिले यो सरकारले यो आन्दोलन जुन जेन्जी आन्दोलन थियो यसलाई हिंसात्मक आन्दोलनको रूपमा परिचित गर्दै थियो, तपाईँको नजरमा यो आन्दोलन के हो? क्रान्ति हो कि हिंसात्मक आन्दोलन हो? ठ्याक्कै बताइदिनु।
होइन, यो क्रान्ति भन्नुहोस्, विद्रोह भन्नुहोस्, होइन, यो एउटा अभूतपूर्व प्रदर्शनी हो, होइन। यसलाई हामीले हिंसा भनेर इग्नोर गर्ने, यसलाई उपेक्षा गर्ने कुनै ठाउँ छैन र यो सरकारलाई त झन् त्यो सुविधै छैन, किनभने त्यही रगतको आहालमाथि टेकेर बनेको यो सरकारले त्यस प्रकारको कुरा गर्ने कुनै छुट र सुविधा प्राप्त गर्दैन।
अन्तिममा 500 भन्दा बढी पक्राउ परेको कुरा गृहमन्त्रीले सार्वजनिक गर्नुभयो जेन्जीहरू, यसलाई कुन रूपमा लिनुभएको छ अध्यक्षज्यू?
स्वाभाविक रूपले म हिंसा, तोडफोड, आगजनी, लुटपाटको विरुद्धमा छु र निरन्तर विपक्षमा रहेको व्यक्ति पनि हुँ र पार्टी पनि त्यही धारणामा छ। तर सत्तामा चाहिँ त्यही तोडफोडको आडमा बस्ने अनि त्यही तोडफोडको आडले सत्तामा बसेको प्रधानमन्त्री गृहमन्त्रीले त्यो प्रदर्शनमा भाग लिएको, त्यहाँ सहभागी भएको आधारले जुन प्रकारको पक्राउका कामहरू गरिराखेको छ, धरपकडहरू गरिराखेको छ, त्यसमाथि पनि छानेर कतिपय ठाउँमा चाहिँ प्रतिशोधको हिसाबले यो कामहरू गरिराखिएको छ, त्यो दुर्भाग्यपूर्ण छ र त्यो अनैतिक हो भनेर मैले भन्छु।
सयौँ युवाहरू, नेता कार्यकर्ताहरू यसरी राप्रपामा प्रवेशको लागि लामबद्ध भएर आउनुभएको छ।
हेलो हेलो, व्यवसाय हरिहरको
अध्यक्षज्यू, जेन्जी पनि कतिको प्रवेश गरिराख्नु भएको छ?
ए ल ल ल यो हेरिहाल्नुहोस्। ए छोरी हात मिलाऊ, मलाई चिन्यो चिन्यो, खै एकचोटि बोक्छु। ल हात हल्लाइदियो सबैलाई, हात हल्लाइदियो,
तपाईँहरू देख्न सक्नुहुन्छ साना बाबुदेखि लिएर एकदमै जेन्जी युवाहरू पनि ल पछाडि लाइनबद्ध
मामुसँग जाऊ। ल
जेन्जीहरूलाई स्वागत गरिराख्नु भएको छ अध्यक्षज्यूले।
वार्ड नम्बर 3 का चन्दु थापा
ल बढै छ है बाउ,
अब अस्ति अस्ति बालबालिकालाई प्रयोग गर्यो भन्थ्यो, अब अहिले बालबालिकाले देश लिइसक्यो होइन।
बढै छ बाउ,
ल
अगाडि आइदिनु होला।
ल बाउ बढै,
होइन, केटाकेटीहरूलाई गर्नु हुँदैन भन्थ्यो, केटाकेटीले देश उल्टाइसक्यो होइन त, होइन।
ल बढै छ बाउ,
ल
अध्यक्षज्यू एकदम उत्साहित हुनुहुन्छ, जेन्जीहरूलाई स्वागत गरिराख्नु भएको छ, निधारमा टिको लगाएर
ल
सुमित्रा श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, लक्ष्मी महर्जन,
हात मिलाउँदै। अध्यक्षज्यू, अब तपाईँहरूको पार्टी कार्यालय पनि जोगाए जेन्जीले, तपाईँहरूलाई मुख्य शक्ति माने, तर तपाईँहरूले नेतृत्व लिन सक्नु भएन नि अध्यक्षज्यू।
तिलकुमार नगरकोटीज्यू, तिलकुमार नगरकोटीज्यू,
अब चाहिँ यो व्यवहारिक मुद्दालाई राप्रपाले उठाएर लान्छ, अभिभावकत्व प्रदान गर्छ।
पूर्व सेनामा लामो समय सेवा गर्नु
ल धेरै धेरै स्वागत छ है,
ल स्वागत है भाइ,
ल धेरै धेरै स्वागत छ है।
सर आउनु पर्यो है, हाम्रो नै हो हाम्रो होइन, अगाडि बढ्नु
ल हस्, एकदम खुसी लाग्यो। ल
ल स्वागत भाइ है,
पर्यो है। एकदम thank you, धन्यवाद है, धन्यवाद एकदम है।
ल स्वागत,
उज्जवल थापाज्यू, उज्जवल थापा, सुदामा पौडेल, शम्भु थापा, प्रिया पोखरेल,
हामी यो दृश्य देखाइरहेका छौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनज्यूले यसरी स्वागत गरिराख्नु भएको छ सयौँ युवाहरूलाई, जेन्जीहरूलाई, त्यसै गरी नेता कार्यकर्ताहरूलाई पनि स्वागत गरिराख्नु भएको छ।
एकदम धेरै धेरै।
अन्य पार्टी छोडेर राप्रपामा प्रवेश गर्नुभएको छ।
भवानी बुढाथोकी, देवकला राजवंशी,
हामी यो दृश्य देखाइरहेका छौँ। यो आज नगरको कार्यक्रममा हो।
सावित्री सापकोटा, कौशल्या श्रेष्ठ,
नगरको कार्यक्रममा पनि सयौँ युवाहरू प्रवेश गरिराख्नु भएको छ।
ए ल स्वागत, ए स्वागत है,
रत्नबहादुर मगर,
तपाईँहरू देख्न सक्नुहुन्छ यो जेन्जी युवाहरू पनि त्यत्तिकै आकर्षण
वडा नम्बर 2 निवासी सबैजना है, उहाँहरू वडा नम्बर 2 निवासी रत्नबहादुर मगर, ललित नेपाली,
राप्रपाप्रति। हामी यो दृश्य देखाइरहेका छौँ।
रत्नबहादुर मगर, ललित नेपाली।
तपाईँहरू देख्न सक्नुहुन्छ
वडा नम्बर 3 निवासी सिर्जना गिरी, वडा नम्बर 2 निवासी सावित्री सापकोटा, भवानी बुढाथोकी, कौशल्या श्रेष्ठ।
यसरी यो आकर्षण राप्रपाप्रतिको, राजतन्त्रको पक्षधर प्रतिको आशा हामी देख्न सक्छौँ।
वडा नम्बर 3 निवासी सानु थापा मगर।
यो मुलुकको विद्यमान समस्यामा यो समस्याको समाधानको एकमात्र बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो हो र अबको मुलुकको नेतृत्व गर्ने पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो नबनाइकन देशले निकास प्राप्त गर्दैन भनेर जुन यत्रो ठुलो सङ्ख्यामा तपाईँहरू समाजको विभिन्न क्षेत्रमा योगदान पुर्याइराख्नुभएका, योगदान पुर्याइसक्नुभएका व्यक्तित्वहरूदेखि लिएर नवयुवाहरूले आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबलाई हार्दिक स्वागत भन्न चाहन्छु। वास्तवमा भदौ 23-24 गते यो देशमा भएको जुन ऐतिहासिक आन्दोलन भन्नुहोस्, जुन घटना भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यसको मूल विषयवस्तु भ्रष्टाचारको विरुद्ध जुन युवाहरूले आवाज उठाउनु भएको थियो, जेन्जी पुस्ताले, नवयुवाहरूले जुन आवाज उठाउनु भएको थियो, त्यसको पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नै त्यो पार्टी हो जसले यो मुलुकमा लामो समयदेखि र खास गरी हामी नेतृत्वमा आएदेखि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामीले आवाज उठायौँ, आफ्नो मान्यतालाई अगाडि सार्यौँ मात्र होइन, यो मुलुकको समस्या भनेको, मूल समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य नगरिकन यो देशले निकास प्राप्त गर्दैन भनेर हामीले भ्रष्टाचारको विरुद्ध आवाजहरू उठायौँ र भ्रष्टाचारको अन्त्यका लागि देशले लिनुपर्ने बाटोहरूको बारेमा हामीले आफ्नो प्रष्ट धारणाहरू उठायौँ र त्यही कुरा नयाँ पुस्ताले महसुस गरेर आन्दोलन अगाडि बढायो र देशमा एक प्रकारको परिवर्तन भयो। तर त्यो परिवर्तन केवल मान्छे फेर्नमा मात्रै परिणत भयो। त्यो आन्दोलन एक प्रकारले मुठीभर मानिसहरूबाट अपहरण भयो र त्यो आन्दोलनले आकार प्राप्त नगर्दै र त्यो आन्दोलनमा रगत बगाउनेहरूको सपना पुरा नहुँदै फेरि देशमा एक प्रकारको प्रतिगमन भयो भनेको उही व्यवस्था फर्कियो, उही मान्छेहरू फर्किसके। त्यस कारणले ती बलिदान दिने युवाहरूको सपनालाई पुरा गर्नको लागि देशमा आमूल परिवर्तन ल्याएर देशभित्रै सुशासन कायम गर्नको लागि हाम्रा युवाहरूले 40-50 हजार तलबको लागि आमाको काख छोडेर, बाउको काख छोडेर, श्रीमतीको साथ छोडेर जुन विदेश जानुपर्ने बाध्यकारी स्थिति छ त्यसको अन्त्य गरेर देशभित्रै गरी खाने वातावरण निर्माणको लागि फेरि हामीले एकचोटि बलियो जनदबाब सिर्जना गर्नुपर्ने अवस्था आएको छ। त्यसकारण म खास गरी जेन्जी पुस्ता, जसलाई मैले नवयुवाहरू भन्ने गरेको छु र जसलाई हामीले राजनीतिमा अगाडि नबढाइकन, जसको भावनालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले साथमा लिएर नगइकन अथवा देशले साथमा लिएर नगइकन देशले निकास प्राप्त गर्दैन भनेर हामीले आफ्नो पार्टीभित्र पनि लामो समयदेखि युवा सहभागितालाई प्राथमिकता दिएर काम गरिराखेका छौँ। म त्यो युवा पुस्तालाई भन्न चाहन्छु, तपाईँले जुन भ्रष्टाचारको विरुद्ध आवाज उठाउनु भएको छ त्यो भ्रष्टाचारको अन्त्यको लागि एउटा दुईटा मान्छेलाई कारवाही गरेर पुग्दैन। हामीले भ्रष्टाचारको अन्त्यको लागि भ्रष्टाचारको कारणसम्म पुग्नुपर्छ। भ्रष्टाचारको कारणको अन्त्य नगरिकन हामीले देशमा सुशासन कायम गर्न सक्दैनौँ र भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ। अहिले तपाईँ यसै सामान्य रूपमा हेर्नुहोस्, मैले बारम्बार रूपमा भनेको छु, भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार यहाँ तल बस्ने मान्छेले त गर्ने होइन। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। हाम्रो देशको संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुसार भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय को हो? अख्तियार हो, अदालत हो। त्यो अख्तियारमा अदालतमा को मान्छे छ त? त्यही नेताले नियुक्ति गरेको मान्छे छ। भनेपछि त्यो नेतालाई, त्यो भ्रष्टाचारीलाई त्यो अख्तियारले, त्यो अदालतले कारवाही गर्छ होला त? गर्दैन। त्यसैले हामीले भ्रष्टाचारको अन्त्य गर्नको लागि अहिले जो जो भ्रष्टाचारी देखिएका छन् तिनीहरूलाई कारवाही गर्नु त पर्छ पर्छ, तर भ्रष्टाचारको कारणको रूपमा रहेको यो व्यवस्थाको पनि अन्त्य गर्नुपर्छ। त्यसकारणले यो व्यवस्थामा परिवर्तन नगरिकन, सुधार नगरिकन देशमा भ्रष्टाचारको अन्त्य सम्भव छैन। तर अहिले केही मानिसहरू यही व्यवस्था जोगाउने, यही संविधान जोगाउने र फेरि पुरानै भ्रष्ट व्यवस्थालाई निरन्तरता दिने पक्षमा छन् र अहिलेको सरकार समेत त्यही बाटोमा गइराखेको अवस्था हुँदाखेरि अब हामीले देशमा राजा, राजनैतिक दल, जेन्जी लगायतको सहमतिमा मुलुकमा नयाँ व्यवस्था कायम गरेर मात्रै अब नयाँ चुनावमा जानुपर्छ भन्ने जनदबाब सिर्जना गर्न जरुरी छ र त्यसको लागि हामी सबैले आफआफ्नो ठाउँमा उठौँ। आज नेपालमा कुनै राजनैतिक पार्टी छ जसले भ्रष्टाचारको खुलेर विरोध गरेको छ मात्र होइन, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भनेर हिँडेको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारणले भ्रष्टाचारको विरोध गर्न चाहने, विदेशी हस्तक्षेपको विरोध गर्ने देशमा हामी नेपालीहरूको हातमै नेपालको निर्णायकत्व रहोस् भन्न चाहने सबैको साझा पार्टी भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण म सबै दिदीबहिनी दाजुभाइहरूलाई, आम नेपाली जनसमुदायलाई अपिल गर्न चाहन्छु, अब देश बचाउने र देश बनाउने हो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो मात्रै एकमात्र विकल्प हो। त्यसकारण हिजो कुन पार्टीमा थियौँ, कहाँ थियौँ, यो सबै कुरा त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई स्थापित गर्ने, अब कोही पनि पाखा पर्ने होइन, कुनै पनि नेपाली जनतालाई कुनै पनि राजनैतिक दललाई निषेध गर्ने होइन, सबैले मिलेर जाने, सबै राजनीतिक शक्तिहरू एक ठाउँमा बस्ने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा रहने व्यवस्था निर्माण गर्नको लागि हामी एकजुट हुनुपर्ने बेला भएको छ। त्यसैले म दोहोऱ्याएर भन्छु, अब यो देश बचाउनको लागि राजा, राजनैतिक दलहरू र जेन्जी पुस्ता समेत मिलेर नयाँ निकास दिनुपर्छ। त्यसको लागि यो सरकारले अगुवाई गरोस् भन्ने म माग गर्छु। तपाईँहरू सबै उत्साहका साथ जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भएको छ, एउटा वार्डले आयोजना गरेको कार्यक्रममा तपाईँहरू यतिका युवाहरू, विशिष्ट व्यक्तित्वहरू पार्टीमा जोडिनु भएको छ, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको परिकल्पना गर्ने, आयोजना गर्ने सबैलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। र जाने बेलामा एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भन्छु, तपाईँहरू सबले साथ दिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। युवाहरूको आवाज जस्तो भएन, उठेर एकचोटि।
अनमोल चन्द आइरहेको अवस्था छ। यदि इच्छुक साथीहरूले नाम नआए पनि अगाडि आएर खादामाला टीका लगाइदिनु हुन म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आएर लामबद्ध रूपमा बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 निवासी सानो भाइ थापा, निरन थापा, निखिल थापा,
हार्दिक स्वागत छ। ल, यहाँ हाम्रो माओवादीको जिल्ला सदस्य हरिकृष्ण श्रेष्ठजीको अलिकति हाइलाइट गरौँ त, उहाँलाई हाइलाइट गरौँ त।
स्वागत छ, स्वागत।
माओवादी जिल्ला सदस्य हरिकृष्ण श्रेष्ठजी, ल सिस्नेरी निवासी, मेरो छिमेकी होइन त अहिले। ल
समाजसेवी हरि गुरु,
अलिकति खोल्नुहोस् मेरो आफ्नै
विकास कुमार झा,
हिरो।
यहाँ खादामाला लाउन।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धेरै धेरै धन्यवाद।